सँगले साँचो काम गर्दा मुलुक त उज्यालो भयो त, सबैले घर घर बत्ती बाले त। यस्तो राष्ट्रको लागि काम गर्ने मान्छेहरूलाई यसो गरे भने तपाईँहरू सब व्याख्या गर्नु।
जहाँ चाहिँ विपन्नहरू थियो, सुकुम्बासीहरू थियो, त्यहाँ निःशुल्क बिजुली विद्युत वितरण गरेर
जुन सरकारले उहाँलाई 4 महिना बाँकी हुँदा हटाएको पनि एउटा राम्रो पक्ष हो, यो पनि एउटा राम्रो कुरा हो हाम्रो लागि। त्यस कारणले गर्दाखेरि अब यसलाई पनि अब अभियानलाई यहाँ अब राज्य समितिले सबैले मनन गरेर घर घरमा सबैले पुग्नुपर्छ, यो चाहिँ अभियानलाई चाहिँ अब व्यापक बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
बाहिरको उज्यालो मात्रैले पुग्दैन रहेछ। मैले त्यहाँबाट के हेरेँ भनेदेखि त्यहाँ त उज्यालो पुऱ्याउने ठाउँ त अझै थुप्रै उज्यालो पुऱ्याउने ठाउँ त बाँकी नै रहेछ। त्यो के
अभियन्ता श्री केहर सिंह बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रममा इटहरी नगर घेदुङ अध्यक्ष श्री मोहन कुमार लोप्चन तामाङज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घका नगर अध्यक्ष श्री तेन्जिङ शेर्पाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। युवा घेदुङ अध्यक्ष उपाध्यक्ष मनोज योन्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। गोले वंशावली समाजका नगरका इटहरी नगरका अध्यक्ष श्री केवल गोलेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म
अध्यक्ष मञ्चमा आसीन हुनुभएका अतिथिजीहरू र उपस्थित हुनुभएका सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। नमस्कार। कुरा थोरै काम धेरै गर्नुपर्ने समय आएको छ। विश्व इतिहास बुझिराख्नु भएको छ, सञ्चार माध्यम बुझिराख्नु भएको छ। होचु जिल्लाको आमचोक गाउँपालिका वडा नम्बर 5 ब्याबुक पावला भन्ने ठाउँमा जन्म भई झापा जिल्ला 87 नगरपालिका वडा नम्बर 5 झिलझिले बजारमा 35 सालमा पसल भन्ज्याङ भन्ने ठाउँ पढेर पढ्न झापा झरियो। 2043 सालमा गासासा भइएछ। त्यस पछाडि 54 सालमा वडा अध्यक्ष भइयो। अनि 74 सालमा पनि वडा अध्यक्ष 87 नगरपालिका वडा अध्यक्ष भइयो। काम गर्दै गइयो, काम गर्दै गइयो, गर्दै गइसकेपछि हाम्रा मान्छे राम्रा मान्छे, दिमागमा समझदारी, काँधमा जिम्मेवारी, हृदय इमान्दारी भएर काम गरियो। तथापि एउटा पार्टी पङ्क्तिमा सबै हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँहरू सङ्घ संस्थामा हुनुहुन्छ। तथापि पनि कुरा के छ भने यो काम गर्ने, एउटा संस्था चलाउने, देश चलाउने, वार्ड चलाउने मान्छेमा भिजन हुनुपर्छ। भिजन अहिले पार्टीले भिजन गरेका छैन, अलिकति राजनीतिक रूपमा जान्छु म, गरेनन्। नगरिसकेपछि हामीले एकताका रूपमा सच्चा र इमान्दारी मान्छेहरू अगाडि बढ्नुपर्छ। यो हाम्रो संस्था मस्ट संस्कारले पनि यो उज्यालो अभियानलाई साथ सहयोग गर्नेछ भन्ने म यहाँ घोषणा गर्न चाहन्छु। हामी एकताका रूपमा जानुपर्छ। अत्याचार, भ्रष्टाचार, व्यभिचारको विरुद्धमा लाग्यो। गर्दै जाँदा यो संस्कारलाई, हाम्रो संस्कार सबैले भुलिसक्यो, कुल मान्न छोडिसक्यो। अहिले साँच्चै भन्यो भने आफ्नो संस्कारलाई, आफ्नो कुललाई हामी बिर्सेका छौँ। त्यसलाई नबिर्सिकन हामीले धर्म नछोडिकन आफ्नो ठाउँमा रहेर यो अभियानका रूपमा अगाडि बढ्नुपर्ने स्थिति आयो। अब म एमालेको मान्छे हुँ, तर एमाले त्यति बेला एमाले थियो, मनमोहन अधिकारी हुँदा एमाले थियो। अहिले एमाले भनेको दुई चारजना भेला भएर कहाँ के छ च्या बिचरा बबुरो भन्छु म, त्यो भाइ कुलमान भाइ, एउटा मान्छेले यो देशमा हिजो के के थियो त्यो व्याख्या नगरौँ, देशलाई उज्यालो बनाउने ठाउँमा उसले एउटा भ्रष्टाचार नगरिकन चट्टसँगले साँचो काम गर्दा मुलुक त उज्यालो भयो त, सबैले घर घर बत्ती बाले त। हामीले झापामा कुलमान टोल गाउँ भनेर हामीले बत्ती पनि बाल्यौँ, सम्पर्क भयो, उहाँले सहयोग गरिदिनु भयो, उहाँले बोलिदिनु भयो, बत्ती बाल्यो। ठाउँ ठाउँमा, गाउँ गाउँमा म त्यति बेला वडा अध्यक्ष, ठाउँ ठाउँमा सबै काम राम्रो गरिदिनु। अब मलाई दुःख लागेको कुरा के हो भन्दाखेरि 4 महिना 3 महिना जति बाँकी थियो खानाका लागि उसलाई निकालिदिए। यस्तो राष्ट्रको लागि काम गर्ने मान्छेहरूलाई यसो गरे भने तपाईँहरू सब व्याख्या गर्नु पर्दैन, धेरै व्याख्या नगरौँ। र हामीले अब यस्ता मान्छेहरू तपाईँको डाक्टर शेर्पा आँखाको तीलाई त्यो टिम बनिएको छ, त्यो टिममा हामी अब पछाडि पछ्याउनु पर्छ र सच्चा मान्छे र इमान्दारी मान्छेलाई आफ्ना पार्टी आफ्नै ठाउँमा छन्, पार्टी राख्नु होला, आफ्नो सदस्यता राख्नु होला, छँदैछ भन्नु होला, तर भोलि एकताका रूपमा हामी उज्यालोमा जानुपर्ने स्थिति आयो। देश बचाउनु पर्यो, ठाउँ बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो। हाम्रो देश हामीले आफ्नो राष्ट्रलाई माया गर्नुपर्छ, कुललाई माया गर्नुपर्छ अनि दिमागमा समझदारी, कागमा जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ। हृदय इमान्दारी भएर हामी अगाडि बढ्नुपर्ने दिन आयो। अब आयो आयो आयो, कसैले अब रोक्न सक्दैन। अब हामीले बुझ्नु पर्यो क्या, हामीले बुझ्नु पर्यो, तपाईँ हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो। त्यस कारणले गर्दा मैले जहाँ भए पनि त्यसलाई छोडेर तल राखेर अगाडि बढ्नुपर्ने हामीले अठोटका साथले एक ठाउँमा आबद्ध भई यो मुलुकलाई उज्यालो बनाउन लागि अत्याचार भ्रष्टाचार व्यभिचारको विरुद्ध गर्दै हामी अगाडि बढौँ भन्ने अनुरोध।
उपस्थितलाई समावेशी नमस्कार टक्राउन चाहन्छु। जातीय संस्थाबाट आउनुभएको छ, अभियन्ताज्यूहरू आउनुभएको छ, सम्पूर्ण ब्यानरमा लेखेको जुन नारा छ यो नै प्रशस्त जस्तो लाग्छ। लाग्ने छुराले उद्याइरहनु पर्दैन भन्ने जस्तो सबैले बुझिसकेकै हो। यो अभियान आम नेपाली जनताको लागि हो, आम युवाहरूको लागि हो। जुन आजको देशमा भएको युवा बेरोजगारको स्थिति र देशमा भएको भ्रष्टाचारीको अन्त्य र बेतिथि विभिन्न खालको अन्याय अत्याचार, न्यायालयले पनि एउटा राजनीतिकरण, राजनीतिक पक्षधर भइदिने हुनाले कुलमानजीको जुन अभियान छ, उहाँको अभियान उहाँले जिम्मेवारी आएको एउटा विद्युत प्राधिकरणको निर्देशक महानिर्देशक भएको कारणले उहाँ उज्यालोमा उहाँको जिम्मेवारी आयो र उहाँले आम जनता, नेपाली जनतालाई मात्रै नभएर देशभन्दा बाहिरकोहरूलाई पनि एउटा नेपालमा भइरहेको उच्च सम्मानित काम, जुन कामको मूल्याङ्कन आज नेपालभित्र मात्रै नभएर बाहिरकोले मूल्याङ्कन गरिरहेको छ। र आज जुन किसिमले अघि यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले यो उज्यालो नेपालको अभियान वास्तवमा त्यसै चालेको चाहिँ होइन, किनभने गरिब दुखीहरूमा जहाँ चाहिँ विपन्नहरू थियो, सुकुम्बासीहरू थियो, त्यहाँ निःशुल्क बिजुली विद्युत वितरण गरेर धन प्रख्यात कमाउनु भएको थियो। त्यस्ता व्यक्तिलाई गठबन्धन सरकारले, वर्तमान गठबन्धन सरकारले हामी यसरी बुझ्छौँ कि उहाँको 4 महिना कार्यकाल हुँदा हुँदै पनि उहाँले एउटा अवैधानिक ढङ्गबाट चाहिँ उहाँको पदच्युत गरेको हामी बुझ्छौँ। र यो पदच्युत हुँदाखेरि सायद उहाँ एउटा व्यक्तिलाई नेपालभरिको आम मानवले, आम जनताले मूल्याङ्कन गरिरहेको बेलामा मलाई यस्तो किसिमको चाहिँ एउटा अपहेलना, जुन राम्रो काम गर्नलाई जनताको मनमा बसेको व्यक्तिलाई उहाँले एउटा उज्यालो अभियान लिएर नेपाल मात्रै नभएर अहिले चाहिँ देशदेखि बाहिर पनि उहाँको अभियान लागू भइरहेछ। यो अभियान हामीले अभियानमा मात्रै नबुझौँ जस्तो लाग्छ मलाई चाहिँ। उपभोक्ता हो, हामी जस्तै आम नेपाली जनता हो, जसले पनि होस् राम्रो काम गर्नेलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। अब मूल्याङ्कन गऱ्यो भने उहाँको हिम्मत, उहाँको साहस चाहिँ दुर्लभ भएर जान्छ, उहाँको चाहिँ डिस्करेज हुन्छ। यसो गर्दाखेरि के हुन्छ भने देशले पाइरहेको, हामीले पाउने कुराहरू जतिखेर पनि हामी गुमाउन सक्छौँ। मान्छे व्यक्ति व्यक्तिमा भरोसा हुँदैन र यसरी हामी आज यो भेला भएको छौँ।
अध्यक्ष श्री तेन्जिङ शेर्पाज्यूलाई पनि आफ्नो भनाइ छोटो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस उज्यालो नेपाल कार्यक्रम सञ्चालकज्यू, आजको यस उज्यालो नेपाल अभियान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू सबैजनालाई म नमस्कार प्रसिद्धले भन्न चाहन्छु। हामी उज्यालो नेपाल अभियानको 1 नम्बर प्रदेश अन्तरक्रिया कार्यक्रममा आज उपस्थित भएका छौँ। यो उज्यालो नेपाल अभियान एउटा कार्यक्रममा आज पहिलो पटक नै हो उपस्थित भएको छु र यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो, कुलमान घिसिङ चाहिँ एउटा नेपाल विद्युत प्राधिकरणको कुशल व्यवस्थापक हुनुहुन्थ्यो र उहाँले जुन 18 घन्टा लोड 18 घन्टाभन्दा बढीको समय लोड सेडिङलाई अन्त्य गरेर एउटा व्यवस्थापन गरेर प्राधिकरणलाई चाहिँ घाटामा गएको प्राधिकरणलाई चाहिँ नाफामा लानु भएको थियो। अब एउटा प्राधिकरणलाई मात्रै उहाँले व्यवस्थापन गरेर बस्नु पनि उचित थिएन। वास्तवमा जुन सरकारले उहाँलाई 4 महिना बाँकी हुँदा हटाएको पनि एउटा राम्रो पक्ष हो, यो पनि एउटा राम्रो कुरा हो हाम्रो लागि। किनभने उहाँ त्यही एउटा विद्युत प्राधिकरणमा मात्रै अल्झिरहँदाखेरि समग्र नेपालको उज्यालो अभियान हुँदैन थियो। त्यस कारणले उहाँ त्यहाँबाट हट्नु, उहाँलाई हटाउनु पनि एउटा राम्रो पक्ष हो, राम्रो कुरा जस्तो लाग्छ। अब चाहिँ उहाँले नेपाल विद्युत प्राधिकरण मात्र होइन, नेपाल सिङ्गो नेपाललाई नै कसरी उज्यालोतर्फ लाने भन्ने विषयमा उहाँले एउटा गहिरो चिन्तन मनन गरेर चाहिँ उहाँ अभियान लिएर अगाडि बढ्नु भएको छ। र यो अभियानलाई चाहिँ नि अब त्यो व्यवस्थापन गर्ने ठाउँसम्म पुग्नको लागि त एउटा राजनीतिक दल नै हुनु पर्यो, पार्टी नै हुनु पर्यो। अभियानले मात्रै त त्यहाँ पुगेर केही पनि गर्न सकिँदैन। त्यस कारणले यो उज्यालो नेपाल अभियान पनि एउटा कुनै राजनीतिक शक्तिमा परिणत भएर पार्टी खोलेर चाहिँ अभियान सँगसँगै लैजानुपर्छ र उहाँलाई चाहिँ नि देशको एउटा कार्यकारी प्रमुखको रूपमा हामीले पुर्याउनुपर्छ। हामी सबै नेपालीहरूले पुर्याउनुपर्छ। पुर्याएन भने यो देश अब अझै पनि यसै गरी हामीले यो पार्टीहरूको लागि मात्रै पनि बाटो हेरेर बस्यौँ भने हामीलाई त्यो आशा मरिसकेको छ। किनभने सबै पार्टीहरूको गतिविधिहरू हेरिराखेका छौँ, हामीले बुझिराखेका छौँ। दिनदिनै दिनदिनै झन् झन् देशको अवस्था खस्किरहेको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई पनि अब अभियानलाई यहाँहरू सभा समितिले सबैले मनन गरेर घर घरमा सबैले पुग्नुपर्छ। यो चाहिँ अभियानलाई चाहिँ अब व्यापक बनाउनुपर्छ भन्ने मेरो धारणा छ र यहाँ सबैलाई यसमा जोडिन हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। कुराकानीहरू, कुरा चाहिँ सबै कुराहरू आइसक्यो। वास्तवमा आज हामी यो कार्यक्रम किन गर्दैछौँ भनेदेखि अस्ति इटहरीमा हामीले उज्यालोका पिता, उज्यालोको नायक भनेर हामीले नेपाली जनताले चाहिँ एउटा उहाँलाई चाहिँ सम्मान प्रकट गरिसकेका छौँ। उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको थियो। त्यो कार्यक्रमको सिलसिलामा चाहिँ उहाँको भनाइमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले नेपाली जनताको घर घरमा 99% बिजुली मैले पुर्याइसकेँ। बाहिरको उज्यालो चाहिँ मैले लगभग नेपालको 99% भूभागमा मैले प्रसार गरिसकेँ। र मैले के देखेँ भन्दाखेरि बाहिरको उज्यालो चाहिँ मैले 99% नेपालमा पुर्याएँ, तर मैले के देखेँ भन्दाखेरि यहाँ बाहिरको उज्यालो मात्रैले पुग्दैन रहेछ। मैले त्यहाँबाट के हेरेँ भनेदेखि त्यहाँ त उज्यालो पुर्याउने ठाउँ त अझै थुप्रै उज्यालो पुर्याउने ठाउँ त बाँकी नै रहेछ। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो घर घरमा बाहिरी उज्यालो त पुग्यो, तर भित्री उज्यालो पुगेको रहेन रहेछ। उज्यालो किन पुगेन भन्दाखेरि हामी घर परिवारमै दुखित रहेछौँ। हामी त्यहाँ घरमा चाहिँ बेरोजगारले गाँजिरहेको छ, अशिक्षाले गाँजिरहेको छ, अन्य किसिमको विभिन्न किसिमको समस्याले गाँजिरहेको छ। यो पनि एउटा चाहिँ उज्यालोको, भित्री उज्यालोको कारणले पो रहेछ त। त्यो ठाउँमा हामी अब छिर्नुपर्छ, गरिबीको उज्यालो छर्नुपर्छ, गरिबीलाई पनि अब उज्यालो बनाउनुपर्छ। आज बाबुआमाको मन किन अँध्यारो छ भन्दाखेरि हाम्रो छोराछोरी घरमा छैन, नेपालमा रोजगारीको व्यवस्था छैन, रोजगारीको सिलसिलामा वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ बाहिर जानुपर्छ। त्यसो गर्दाखेरि हाम्रो बालबच्चामा पनि उज्यालो छैन भित्री मनमा, र चाहिँ नि अभिभावक बाबुआमा पनि उज्यालो छैन। पहिलो कुरो हाम्रो परिवारमै उज्यालो छैन। यसको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले ग्रान्ड डिजाइन गर्नुभएको रहेछ क्या। अस्ति चाहिँ नि हाम्रो त्यो जुन चाहिँ कार्यक्रमको सिलसिलामा बताउनु भएको थियो। अब हामीले यो मात्रै होइन, बाहिरी उज्यालो मात्रै होइन, अब भित्री उज्यालोतर्फ पनि हामी लाग्नुपर्छ। अब यहाँ चाहिँ यहाँको नेपालको जति पनि भ्रष्टाचारको कुराहरू छ, भ्रष्टाचारले गर्दाखेरि चाहिँ जति पनि अन्धकार फैलाएको छ, र बेरोजगारले चाहिँ सीमा नाघेको छ, हाम्रो परिवार परिवारबिच पनि बिछोड बनाइदिएको छ। यो अवस्थालाई पनि अन्त गर्नुको लागि पनि अब हामी आन्तरिक उज्यालोको लागि पनि हामी जुट्नु पर्ने रहेछ भन्ने मैले यो चाहिँ यो देखेँ, सम्पूर्ण कुरो यो देखेँ। त्यसैले चाहिँ मैले अब बाहिरी उज्यालोलाई त हामीले करिब करिब 99% अन्त्य गरौँ र भित्री उज्यालो पनि छर्नको लागि हामी यो उज्यालोमा जोडिनुपर्छ है। तब हामी भन्ने कुरोको सन्देश उहाँहरूले छर्नु भएको छ जनताहरूलाई। त्यसकारण चाहिँ हामी अब इटहरीमैबाट चाहिँ हाम्रो उज्यालो, हाम्रो चाहिँ उज्यालोको पिता, हामी चाहिँ उज्यालोको पिता भन्छौँ, उज्यालोको नायक भन्छौँ, उहाँको सन्देशलाई लिएर अब हामी उहाँलाई साथमा साथ काँधमा काँध दिएर हामीले यी बिउ रोपेर उहाँको उज्यालो अभियानलाई सफल पार्नको लागि हामी आज चाहिँ बिउ रोप्नको लागि हामी तयार भएको छौँ। हामी फेरि आम भेला गर्छौँ। आम भेलाबाट मात्रै अनि आधिकारिक समिति चाहिँ फेरि केन्द्रबाट हाम्रो चाहिँ प्रमुख ज्यू नै आइसकेपछि, उज्यालोको पिता नै उहाँको अगुवाईमै आइसकेपछि सम्भवतः हामी चाहिँ यहाँ चाहिँ बृहत एउटा चाहिँ छलफलबाट एउटा बृहत ठुलो समिति बनाएर अनि आधिकारिक रूपमा हामी चाहिँ अभियान चलाउनेछौँ। यो अहिले चाहिँ त्यो भेलाको लागि, जुन पछि हामी ठुलो भेलाको लागि चाहिँ हामी तयार गर्नुको लागि त फेरि एउटा केही एउटा चाहिँ समिति, सानो चाहिँ तदर्थ समिति भन्छ नि, हो त्यस्तो खाले समिति त आवश्यक पर्यो नि त। त्यसैको लागि चाहिँ हामी पूर्व तयारी हौँ है भन्ने हिसाबले आज हामीले छोटो समयमा हामी चाहिँ मेन मेन मान्छेहरू बसेर चाहिँ एउटा सानो एउटा भोलिको कार्य समिति बनाउनुको लागि चाहिँ एउटा माहौल सिर्जना गर्नुको लागि, माहौल बनाउनुको लागि, तयार गराउनुको लागि त्यो कुरो चाहिँ त्यहाँसम्म पुग्नको लागि एउटा चाहिँ एउटा खुर्किलो थप्नको लागि मात्रै हामीले यो काम गर्न खोजेको हो। र चाहिँ उहाँको चाहिँ यही कुरा चाहिँ सन्देशले गर्दा मलाई पनि त्यो मन छोएको छ कि हाम्रो नेपालमा उज्यालो बनाउनु पर्ने ठाउँहरू धेरै ठाउँहरू रहेछ, बाहिरी उज्यालोले नहुने रहेछ भन्ने कुरो चाहिँ त्यो कुराको कुलमान सरकै कुराको चाहिँ जुन वक्तव्यले चाहिँ मलाई मन छोएको हुँदाखेरि अब हामी घर घरबाट, टोल टोलबाट, गाउँ गाउँबाट अनि बस्ती बस्तीबाट अनि चाहिँ गाउँबाट, नगरबाट, जिल्लाबाट अनि प्रदेशबाट हामी चाहिँ अब चाहिँ भित्री बाहिरी सबै किसिमको उज्यालोलाई चाहिँ हामी उजागर गर्नुपर्छ भन्ने अभियानमा आजबाट हामी भेला भएको छौँ। एउटा अहिले सानो तदर्थ समिति जस्तो गठन गर्छौँ। आइसकेपछि हामी चाहिँ एउटा चाहिँ समिति, बलियो समिति है, आधिकारिक समिति बनाउँछौँ। आजको यो सानो कार्यक्रम राखेका थियौँ, यसलाई चाहिँ यहीँ आएर समापन भएको म घोषणा गर्न चाहन्छु। हस्, नमस्ते।